सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आदरणीय दाजी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। विगत 8 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो अभिभावक कहाँ हुनुहुन्छ केही अत्तो पत्तो छैन। उमेरले अहिले 71 वर्षको पुग्नुभयो। परिवारले खोजेका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो अभिभावक फेला नपरिसकेपछि भेटिने आशामा अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको हो। नमस्कार, हजुरको शुभ नाम? उता हेरेर बोल्नुहोस् है। हजुरको नाम के हो?
मेरो फणिन्द्र कार्की।
फणिन्द्र कार्की।
हजुर।
उतै हेरेर बोल्न आग्रह गर्छु। अनि हजुरको घर?
मेरो घर भोजपुर प्याउली हो पहिले चाहिँ।
भोजपुर प्याउली, कुन नगरपालिका पर्छ?
हजुर। अरुण गाउँपालिका।
अरुण गाउँपालिका पर्छ। कति नम्बर वडा?
3 नम्बर।
3 नम्बर वडा।
हजुर हजुर हजुर।
हजुरको बुवा हराउनु भएको, बुवाको नाम?
मेरो बुवाको नाम चाहिँ गणेश कार्की।
गणेश कार्की, 71 वर्षको पुग्नुभयो।
हजुर हजुर।
कसरी हराउनु भयो बुवा? 78 साल 74 सालदेखि।
बुवा चाहिँ मानसिक रोगी हो कि भनेर एकचोटि हामीले इटहरीमा बडाको छोराको घरमा राखेर मेडिसिन गरिरहेको थियौँ। म त्यति बेला विदेशमा थिएँ। अनि हाम्रो 25 वर्ष पछाडि चाहिँ फुपूको छोरा भेटिनु भयो दार्जिलिङबाट। अनि उहाँ नेपाल आउनुभएछ। अनि मामा घुम्न जाउँ भनेर मामालाई भेटेर अनि आफ्नो घर लिएर जानुभएछ। लिएर जाँदाखेरि बाटोमा ल्याएर मामालाई छोड्नुभयो अरे। म घर गइहाल्छु नि, तिमी जाऊ भन्नुभयो अरे। दाइ फेरि त्यहाँबाट बिच बाटोबाट दार्जिलिङ जानुभएछ। अनि त्यसो भनेर भन्नुभयो। त्यो भनिसके पछाडि अब कता जानुभयो, यतै त्यो गाडीबाट ओर्लेर झर्नुभयो कि या चाहिँ नि इटहरी पनि आइपुग्नु भएन, भोजपुर पनि पुग्नु भएन। अनि त्यत्तिकै हामीले अन्त अन्ततिर खोज्न चाहिँ खोज्यौँ, हामीले आफ्नो तरिकाले चाहिँ खोज्यौँ। अनि काहीँ पनि फेला नपरेपछि त्यही भएर हजुरबाट आएको।
आमाको नाम?
आमाको नाम गङ्गा कार्की।
गङ्गा कार्की। हजुरको हजुरबुवाको नाम?
हजुर। पदमबहादुर कार्की।
हजुरआमाको नाम?
हजुरआमाको चाहिँ थाहा छैन।
थाहा छैन। हजुरहरूलाई गाउँमा के भनेर चिन्छन्?
हजुर।
हजुरको परिवारलाई
गणेश कार्की भनेपछि हाम्रो बुवालाई सम्पूर्ण मान्छेले चिन्छन्।
केही भन्न चाहनुहुन्छ यदि बुवा कहीँ हुनुहुन्छ?
यदि बुवा कहीँ हुनुहुन्छ भने जे जस्तो जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ कि प्लिज सम्पर्कमा चाहिँ आइदिनुहोस्।
यो भोजपुरको घटना होइन?
हजुर, सम्पर्कमा आइदिनुहोस्।
भोजपुरमा 74 सालदेखि
हामी चाहिँ बुवा बिनाको टुहुरो भइरहेछौँ। बुवा नहुँदाको पीडा चाहिँ हामीलाई थाहा छ, त्यो पीडामा छौँ। त्यो भएपछि यति चाहिँ जहाँ जसले पनि भेट्नुहुन्छ सम्पर्क गरेर गरिदिनुहोस्।
सहयोग गरिदिनु होला। पक्कै पनि उहाँ आज आफ्नो अभिभावक हराउँदाको पीडामा हुनुहुन्छ। पुरा भिडियो हेर्नुहोला। उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। कहीँ देख्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941 9855051341 फोन गरिदिनु होला। कुनै मन्दिर, पार्टी पौवा, आश्रम, वृद्ध आश्रम कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने प्लिज खबर गरिदिन आग्रह गर्छु। 74 सालदेखि भोजपुरदेखि सम्पर्कविहीन बुवाको आज 82 सालको साउनको आज 24 गतेसम्म आउँदा पनि केही अत्तो पत्तो छैन। आशा छ बुवाको खोजीमा यो प्रयास हुँदैछ। सबैले यो प्रयासका लागि साथ दिन आग्रह गर्छु। नमस्कार।